यो वैश्यमा बतासिँदै नआउन अनि आकाशिँदै, के थाहा भोलि कल्पिँदै रुनु छ कि निसासिँदै, रुनु छ कि निसासिँदै, नआऊ सामु यस्तरी के अड्छ ढुकढुकी मेरो।
हाम्रो हिलिहाङ अनलाइन टिभी। ताल र सुरको सुरम्य सङ्गमबाट बन्ने सङ्गीतको सुमधुर सुर लहरीबाट दर्शक तथा श्रोताहरूको मन जित्न सफल हुनुहुने स्थानीय कलाकारहरूको आवाजलाई हाम्रो हिलियाङ अनलाइन टेलिभिजनबाट प्रस्तुत गर्ने क्रममा आज हामी पाँचथर जिल्ला हिलियाङ गाउँपालिका वडा नम्बर 3 स्थायी घर भई हाल बिर्तामोड नगरपालिका झापामा बसी आफ्नो सङ्गीतको साधनामा तल्लीन रहनुहुने प्रसिद्ध गायक प्रकाश कार्की र पाँचथर जिल्ला कुमायक
ल तिमी भयो किनार पारे म त भए मर्ने, तिमी भयो किनार पारे म त भए मर्ने, जति टाढा भए पनि नजानु है मलाई छाडी, जति टाढा भए पनि नजानु है मलाई छाडी।
को हो यो कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदै नजाने।
गाउँपालिका वडा नम्बर 1 यासोक बजार घर भई हाल बिर्तामोडमा आफ्नो अध्ययन पढाइ सँगसँगै स्वर साधनामा तल्लीन रहेर दर्शकहरूको मन जित्न सफल हुने हाम्रो प्रिय लोकप्रिय बालगायिका सुमी लिम्बू लावतीको स्वर लहरीलाई हजुरहरू समक्ष प्रस्तुत गर्दैछौँ।
को हो र कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदै नजाने।
आशा छ हजुरहरूले उहाँहरूको साथ ताल सुरलाई साथ दिएर उहाँहरूको प्रतिभालाई अझ प्रस्फुटन गर्नमा सहयोग गर्नुहुनेछ, किनभने हाम्रो स्लोगान छ हाम्रो हिलियाङको साथ, आवाजविहीनहरूको आवाज।
माया भन्नु यस्तै हो कि मलाई मात्रै यस्तो, रुँदा पनि जाँदै नजाने।
कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी यहाँहरूबाट कमेन्ट, सल्लाह र सुझावको अपेक्षा गर्दछौँ।
म सुमी लिम्बू हो र म विशेष गरी पाँचथर कुमारी गाउँपालिकाबाट र हालै झापा बिर्तामोडमा बसिरहेको छु र म सङ्गीतमा अहिले लागिरहेको छु र आज विशेष गरी सङ्गीतमा इन्टरभ्यू दिन आएको छु अनि यसको लागि हजुरहरूलाई अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
धन्यवाद।
नाम चाहिँ प्रकाश कार्की, म हिल्याङ गाउँपालिका वार्ड नम्बर 3बाट र अहिले हाल चाहिँ म बिर्तामोडमा बसिरहेको छु। र आज यस हिल्याङ अनलाइन टिभीमा चाहिँ केही कुराकानी सङ्गीत क्षेत्रका दुःख सुखका कुराहरू गर्दामा तपाईँलाई कस्तो लाग्छ हेरिदिनु होला।
भयो। प्रकाशजी, अहिले के गर्दै हुनुहुन्छ? हाम्रो दर्शकलाई तपाईँको दिनचर्या के गरिरहेको छ बताइदिनुहोस् न।
अहिले अब यत्तिकै काम गर्दै म बेला मौका म्युजिकलाई टाइम दिँदै यत्तिकै बितिरहेको छ भनौँ न।
अनि हाम्रो सुमीको चाहिँ के छ खबर, के गर्दै हुनुहुन्छ?
सबैभन्दा पहिले नमस्ते सेवारो। म चाहिँ अहिले स्कुल पढ्दैछु अनि
एउटा स्कुल पढ्दै हुनुहुन्छ, स्कुलको विद्यार्थी सङ्गीतमा कसरी प्रवेश गर्नुभयो हाम्रो दर्शकलाई भनिदिनुहोस् न।
म चाहिँ सानैदेखि सङ्गीतप्रति एकदमै धेरै रुचि राख्ने हो अनि विशेष मेरो बाबा पनि सङ्गीतप्रति एकदमै धेरै क्रेजी हुनुहुन्थ्यो अनि एकदमै धेरै गाउनुहुन्थ्यो अनि उहाँबाटै प्रभावित भएर सङ्गीतप्रति रुचि हुन थालेको।
प्रकाश भाइको चाहिँ के छ सङ्गीतप्रति लाग्नुपर्ने कुनै त्यस्तो घटनाहरू हाम्रो दर्शकहरूलाई?
अब त्यस्तो घटना त केही छैन। अब आफूलाई नै अब बच्चैदेखि नै अब भनौँ न एउटा म अरूले गाएको देख्दा म यस्तो बन्छु त्यस्तो बन्छु भन्ने लागेर चाहिँ अब त्यहीँबाट चाहिँ अब सुरुवात भएको हो।
सङ्गीत वास्तवमा सबैले मन पराएको एउटा सुन्दर कला हो। सङ्गीतलाई छोटो शब्दमा भन्नुपर्दा कसरी परिभाषा दिनुहुन्छ? सुमीबाटै सुरु गरौँ न।
सङ्गीत मेरो लागि चाहिँ सङ्गीत भनेको एउटा धुन मात्र नभएर आफ्नो इमोसन्स फिलिङ्सहरू पोख्ने एउटा माध्यम पनि हो। अनि सङ्गीत मेरो लागि सबै कुरा हो, एउटा ह्याप्पिनेस, जोय, सबै कुरा।
प्रकाशजीको चाहिँ के छ भनाइ यसबारेमा?
त्यही हो सङ्गीत भनेर अब भनौँ न कसैको दुःख सुख बिसाउने चौतारी भनौँ, त्यही नै हो।
सङ्गीतमा लाग्दाको त्यस्तो कुनै अविस्मरणीय क्षणहरू? सुमी।
सङ्गीतमा लाग्दा अविस्मरणीय त धेरै छ होइन। म सानैदेखि सङ्गीतमा अब गाउँथेँ अनि गाउँदाखेरि चाहिँ सबैजनाले चिन्नुहुन्थ्यो अनि त्यही अब सबैजनाले माया गर्नुभएको मेरो लागि अविस्मरणीय हो जस्तो लाग्छ।
प्रकाश भाइ, के छ तपाईँको चाहिँ त्यस्तो अविस्मरणीय क्षणहरू?
मेरो त त्यस्तो खास छैन, त्यही हो अब जुन अहिले भनिहाल्नु भयो नि, त्यही हो। अब अरूले अब भनौँ न यस्तो अब गर्दाखेरि अब कसैले अब यो अब भनौँ त्यस्तो गर्नुपर्छ, त्यस्तै अब जानुपर्छ, अलिकति बन्नुपर्छ भन्ने त्यही हो।
सङ्गीत वास्तवमा तपाईँहरू सङ्गीतप्रति समर्पित हुनुहुन्छ, सङ्गीतमा साधना हुनुहुन्छ, रियाज कतिको गर्नुहुन्छ नि घरमा? सुमी,
सङ्गीतमा म धेरै नै रियाज गर्छु, पहिलेदेखि नै रियाज गर्दै आएको हो होइन, धेरै नै गर्छु, तर अहिले चाहिँ अलिकति समय पाएको छैन, तर पनि सङ्गीतलाई चाहिँ समय दिन्छु म।
म चाहिँ अहिले क्लास लिइरहेको छु, रियाज अब एनी टाइम गरिरहेकै हुन्छु।
तपाईँहरूलाई मनपर्ने सङ्गीतमा लाग्नको लागि त उत्प्रेरित गर्ने धेरै गायक गायिकाहरू छन्, त्यसमध्ये पनि आफूलाई मनपर्ने गायक को होला?
म चाहिँ यो जहिले भन्छु होइन, मेरो लागि सङ्गीतमा चाहिँ त्यो एकजना विशेष व्यक्ति हुनुहुँदैन होइन, एकजना विशेष सिङ्गर, सबैजना सानोदेखि ठुलो लिएर सबैजना मेरो लागि उत्तिकै महत्त्वपूर्ण, उत्तिकै नै मनपर्छ।
मलाई पनि अब यही मनपर्छ भनेर चाहिँ अब भन्न सक्दिनँ, सबैजना उस्तै नै हुनुहुन्छ। जस्तै अलिक बढी नै मलाई मनदेखि मनपर्ने भनेको चाहिँ अब अलिक एउटा हुन्छ नि त, उहाँ चाहिँ राज पौडेल।
तपाईँ अब सङ्गीतका विभिन्न विधाहरू छन्, जस्तै राष्ट्रिय गान, लोकगीत, आधुनिक गीत, सुगम सङ्गीत, यसमध्ये विशेष कुन चाहिँ गीतमा आफूलाई राम्रो गरेको जस्तो लाग्छ?
म त सबै खालको गीतहरू गाउने प्रयास गर्छु होइन, अनि मेरो लागि चाहिँ अब सबै उस्तै उति नै लाग्छ मलाई चाहिँ, उत्तिकै सबै जनरमा उति उति नै छ।
त्यसो भए आफूलाई मन परेको कुनै एउटा राम्रो गीत हाम्रो दर्शकलाई सुनाइदिउँ न त।
म पूर्वेली लोकगीत गाउँछु है त। संजोगले आज भेट हाम्रो भयो मनले रोजेको, संजोगले आज भेट हाम्रो भयो मनले रोजेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको। धन्यवाद।
भाइको बारेमा सङ्गीत मैले अघिकै प्रश्न दोहोऱ्याएँ प्रकाशलाई पनि, लोकगीत, राष्ट्रिय गीत मध्ये कुन गीत राम्रो लाग्छ र कुनै एउटा गीत हाम्रो दर्शकलाई?
मलाई चाहिँ आधुनिक लोक आधुनिक नै मनपर्छ। एउटा सानो थोरै गुनगुनाउँछु। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युगौँ युगौँसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। धन्यवाद।
सङ्गीतको भविष्य कस्तो देख्नु भएको छ? तपाईँहरू सङ्गीतमा समर्पित हुनुहुन्छ र कस्तो भइदिए जस्तो लाग्छ, भनिदिनुहोस् न अलिकति दर्शकहरूको लागि।
सङ्गीतको भविष्य भन्नुपर्दा अब भोलि गएर होइन, मलाई चाहिँ सङ्गीतमा नि केही भविष्य बनाउन मन छ, सङ्गीतमा चिनिनु मन छ होइन, सङ्गीत साथसाथै आफ्नो पढाइ पनि लग्न मन छ, अनि म सङ्गीतमा नै चिनिन चाहन्छु ठुलो।
प्रकाश भाइ,
मलाई पनि त्यही हो, सबैजनाले भनौँ न मेरो चाहिँ सबैजनाले चिनुन्, सबैजनाले अब एक दिन अब म मरेर गए पनि मेरा भनौँ न गानाहरू अमर रहन्, त्यही नै लाग्छ।
अघि पनि हामीले धेरै सङ्गीतप्रति समर्पित कसैको प्रेरणाको कुराहरू गऱ्यौँ, निश्चय नै प्रेरणा हुन्छ, तपाईँहरूको सङ्गीतमा समर्पित हुनुहुन्छ। सङ्गीतमा लाग्नु वास्तवमा अहिले सबैको लागि सङ्गीत एउटा आवश्यक, आधारभूत आवश्यक जस्तै पनि भइसकेको छ। तपाईँहरूको सङ्गीतप्रतिको लगावमा एकदमै सन्तुष्ट लाग्यो, खुसी लागिरह्यो। र भविष्यको आगामी योजनाहरू के के छन् सुमी?
भविष्यमा अब त्यस्तै सङ्गीतमा अझै धेरै वर्क हार्ड गर्ने हो, अनि सङ्गीतमा धेरै कुरा गर्न बाँकी छ, अब गीतहरू रेकर्ड गर्ने भविष्यमा गएर, अनि आफ्नो सङ्गीतलाई अगाडि बढाउने अनि गीत गाएर सिङ्गर बन्ने मन छ।
प्रकाश, दर्शकलाई भनिदिनुहोस् त के गर्न चाहनुहुन्छ भविष्यको आगामी योजनाहरू?
मेरो पनि त्यही हो, म गायक बन्छु भनौँ न, अनि सबैलाई म सबैको म योमा चिनिन्छु, चिनाउँछु र त्यही भएर अहिले मैले गोल्डन आइडलमा पनि अडिसन दिन गएको थिएँ र एक दिन म त्यहाँनिर गएर अब राम्रो गर्छु, सङ्गीतमा मेरो अब करियर बनाउँछु भन्ने छ।
भनेपछि सङ्गीतमा समर्पित हुनुहुन्छ। परिवारबाट कतिको सपोर्ट पाइरहनु भएको छ तपाईँहरू दुवैजनाले?
परिवारबाट फुल सपोर्ट छ।
सुमी,
मलाई चाहिँ मेरो बाबा पनि एउटा सङ्गीत प्रेमी हुनुहुन्छ अनि त्यही भएर बाबा पनि एउटा सङ्गीत प्रेमी हुनुभएको हिसाबले मलाई चाहिँ एकदमै धेरै सपोर्ट छ घरबाट पनि होइन। आमा बाबाले धेरै नै सपोर्ट गर्नुहुन्छ मलाई सङ्गीतमा अझै राम्रो गर्नु भन्नुहुन्छ अनि धेरै नै सपोर्ट छ घरबाट त म यसको लागि एकदमै धेरै आभारी छु।
गीतहरू रेकर्डिङ भएका छन् कि छैनन्?
मेरो चाहिँ गीतहरू रेकर्डिङ भएको छैन अहिले, अब गर्ने हो, अहिले अवसर पनि पाएको छैन अनि अब अवसर पाएँ भने चाहिँ अवश्य नै गर्छु।
अवसरको खोजीमा हुनुहुन्छ। प्रकाश भाइको त गीतहरू रिलिज भइसकेका छन् होइन, रेकर्डहरू पनि भइसकेका छन्।
हजुर,
अनि कस्तो रेस्पोन्स पाउनुभयो तपाईँलाई श्रोताहरूबाट आफ्नो गीतहरूको बारेमा?
पहिलोपटक त्यही तिमी भयो किनार पारी, शब्द रमेश रविन पुरी र सङ्गीत रमेश लिम्बू, उहाँहरूको रचना र मेरो स्वरमा त्यति बेला धेरै नै राम्रो भएको थियो। र मलाई भनौँ न साथीभाइदेखि लिएर बाहिरदेखि अब जतिका मलाई सुनिदिनु हुनेहरूले पनि राम्रो छ, गर्नुपर्छ, आगामी दिनहरूमा यसरी गर्दै जानुपर्छ भन्ने सल्लाह दिनुभएको थियो।
भनेपछि सन्तुष्ट हुनुहुन्छ आफ्नो रेकर्डिङबाट, प्रस्तुतिबाट?
हजुर।
अब सुमी बहिनीको त भर्खर करियरमा सुरुवात हुनुहुन्छ। अहिलेसम्ममा तपाईँलाई दर्शकहरूले कस्तो रेस्पोन्स दिइरहनु भएको छ? दर्शक श्रोताहरूले विभिन्नमा स्टेजहरूमा पर्फर्म गर्नुभयो होला, विभिन्न गीतहरू चाहिँ तपाईँको सुन्नमा पनि आइरहेछ, विभिन्न मिडियाहरूमा पनि आइरहेछ, के पाइरहनु भएको छ दर्शकहरूको कमेन्ट भनिदिनु न हाम्रो अरू दर्शकहरूलाई पनि।
हजुर, दर्शकहरूले चाहिँ एकदमै धेरै माया गर्नुभएको छ मेरो सङ्गीतलाई सुनेर अनि एकदमै धेरै प्रशंसा गर्नुहुन्छ, त्यो चाहिँ मेरो लागि एकदमै ठुलो कुरा हो। सबैजनाले माया गरिदिनु भएको छ अनि अझै अब हौसला दिनुहुन्छ धेरैजना मान्छेले अझै राम्रो गर्नु भनेर, अनि त्यही हो सबैभन्दा राम्रो कुरो मेरो लागि। अनि सबैले माया गर्नुहुन्छ, सबैले हौसला प्रेरणा दिइराख्नु भएको छ सङ्गीतप्रति चाहिँ।
सबैको हौसला प्रेरणा, वास्तवमा दर्शक श्रोताहरू सर्जकहरूको माया ममता र उहाँहरूको हौसला नै एउटा गायक गायिकाको अमूल्य सम्पत्ति हो।
हजुर
र तब अब यसै सन्दर्भमा हामीले कुराकानी धेरै गऱ्यौँ, पारिवारिक कुराहरू गऱ्यौँ, अवसरका कुराहरू गऱ्यौँ, गीत कम आइरहेको छ। फेरि पनि हाम्रो दर्शकहरूको लागि कुनै एउटा गीत गाएर सुनाइदिनु हुन अनुरोध गर्दछु।
हजुर।
ल,
यो वैसमा बतासिँदै नआउन नियकासिँदै के थाहा भोलि कल्पिँदै रुनु छ कि निसासिँदै, रुनु छ कि निसासिँदै नआऊ सामु यसरी। धन्यवाद।
यो गीत कसले गाएको गम भन्न सक्नुहुन्छ?
यो गीत चाहिँ प्रेमध्वज प्रधान।
ठिक छ। र प्रेमध्वज प्रधान र माला सिन्हाको चलचित्र माइती घरको हो।
हजुर।
प्रकाशजीलाई पनि फेरि आफ्नै गाना अथवा कुनै एउटा मन लागेको गाना गाएर हाम्रो दर्शकलाई मनोरञ्जन गरिदिन हुन अनुरोध गर्दछु।
हुन्छ, स्वर सम्राट नारायण गोपालको थोरै म गुनगुनाउन चाहन्छु। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा।
हस् त, यहाँले आफ्नो अमूल्य समयको बावजुद पनि धेरै करियरमा रहँदा रहँदै पनि आज हाम्रो हिलियाङको यो कार्यक्रममा आइदिनु भयो, हाम्रो दर्शकहरूलाई धेरै मनोरञ्जन पनि दिनुभयो र अन्तमा आफ्नो करियरको साथै हाम्रो दर्शकहरूलाई छुटाउनै नहुने केही कुराहरू छन् भने भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुमी, दर्शकहरूलाई के भन्नुहुन्छ अन्तमा?
अन्तमा म दर्शकहरूलाई के भन्न चाहन्छु भने सम्पूर्णलाई फेरि पनि नमस्ते सेवारो। म सुमी लिम्बू, अब आउँदै गरेको नवगायिका, अनि धेरै धेरै माया गरिदिनु होला आउँदो दिनहरूमा, अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै मेरो पनि च्यानल छ, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि हजुरलाई अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
म चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ मेरो प्रस्तुति अनि र यसमा भनिदिनु होला आगामी दिनहरूमा कस्तो हुनेछ के हुनेछ भनेर, र गल्ती कमजोरी केही भए कमेन्टमा भनिदिनु होला, अवश्य सुधार्नेछु। र यो हाम्रो हिल्याङ अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला। र यति भन्दै
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।